भनेको। अनि सासु आमाले हुन्छ पछि काम लाग्छ यो माला हो भनेर भनेको।
काभ्रे पलाञ्चोक कटुन्जे छकी काइली मायाले मकै गोड्ने क्रममा बारीमा रहेको बोधिचित्तको बिरुवा उखलेर फ्याल्न खोजेकी थिइन्। त्यति बेला उनलाई बोधिचित्तबारे केही थाहा थिएन। सासूको आदेश पालना गरेकाले यसले हुर्कने अवसर पायो। पछि फल पनि लाग्यो। थोरै भए पनि यो फल बेचेको पैसाले दैनिक घर व्यवहारमा सहयोग गर्न थाले। उनलाई पछि पो थाहा भयो, सासूले भने जस्तै यो त काम लाग्ने रहेछ।
पहिलाको हँसिया एउटा किन्यो, दोस्रोको गहुँसँग साटेर खायो, अनि तेस्रोको मट्टीतेल 1 लिटर किन्यो, त्यहाँदेखि 150 पैसा आउन थाल्यो। अनि पोहोर परादेखि पैसा अलिअलि आउन थाल्यो। यसपालि चाहिँ धेरै आयो।
कहिले हँसियासँग साटेको र कहिले गहुँसँग साटेर खाएको बोधिचित्तको त्यही बोटले अहिले लाखौंको आम्दानी दिन थालेको छ। यसपालि एउटै बोटबाट उनले 20 लाख रुपैयाँ पाए।
यसपालि त धेरै आयो भन्नु पर्यो, पहिलेको भन्दा त आयो, अहिलेको भाउले त आधी नै आएन भन्नु पर्यो। यसपालि 20 लाख आयो होला। एउटा रुखबाट। अहिले त सुक्खै हुनु पर्यो नि त, अब फलले दियो, बोटले फल्यो, हामी खानु पायो, ठिकै छ भन्नु पर्यो। पहिले दुःख थियो नि त, पहिले त अब दुःख नभए त यो मालासँग साटेर एक पाती गहुँ एक पाती माला साटेर खानु हुन्छ त। अनि खायो नि त। अब 5वटा छोरछोरी थियो, अनि छोरा 2 भाइ छोरी 3टा थियो। अब आफू एउटा सासु मरेर गयो, अनि बुढा खाएर हिँड्ने थियो, पाल्यो मैले जे गरे पनि। दुई भाइ छोरा चाहिँ मैले राम्रै गरी हुर्काएँ त हुर्काएँ, पढाउन सकेन सारा।
त्यति बेला आर्थिक अवस्था कमजोर थियो। उनले छोराछोरी पढाउन सम्म पनि सकिनन्। बोधिचित्तको यही बोट अहिले उनका छोराको आर्थिक अवस्था उकास्ने माध्यम बनेको छ। पुर्ख्यौली सम्पत्तिको रूपमा रहेको बोधिचित्तको यो रुख अहिले सानो मायाका कान्छा छोरा बिकु थोकरको भागमा परेको छ। बिकु कुनै बेला साथीहरूको सङ्गतका कारण बरालिएर पनि हिँडे। परिवारप्रतिको जिम्मेवारी बोध भएपछि वैदेशिक रोजगारीमा पनि गए, तर त्यहाँ पनि भने जस्तो कमाइ भएन। बोधिचित्तको बढ्दो मागले उनलाई स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने बोध गरायो। यसैबाट कहिल्यै नसोचेको परिवर्तन आएको छ उनको जीवनमा।
यो नभएको भए आज एउटा साधारण गुन्डा बन्थ्यो होला। किनभने अब एउटा सङ्गतले अब बच्चामै काठमाडौँ हिँड्यो, एउटा लैलैमा हिँड्यो, हरेकमा जुत्नुपर्छ, गोद्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जुत्यो, हिँड्यो, एउटा अन्जानमा गरेको पापहरू। अब यो बुद्ध यति बुद्ध चित्त माला नभएको भए आज बिकु थोकर एउटा के नेपाल सरकारको एउटा चाहिँ नि जेलमा हुन्थ्यो कि चाहिँ नि समाजमा विकृति गरेर जुधेर मान्छे पिटेर मान्छेले चाहिँ नि ठग्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने न्यातले हिँड्थ्यो होला। तर बुद्ध चित्त मालाको जब बुद्ध चित्त मालाले अब व्यवसाय गर्यो, आज मलाई केसम्म बनायो भने हिजो अरूसँग जुत्न हिँड्ने मान्छे आज अरूले कुट्न आउँदैन म नमस्ते गर्ने हिँड्ने चाहिँ यो बुद्ध चित्त मालाले बनाएको छ। अब परिवर्तन धेरै नै छ। अब सङ्घर्षको सिलसिलामा जुन मैले विदेशमा पनि 49 महिना मैले 6-7वटा कन्ट्रीमा चाहिँ गएँ एउटा रोजगारीको सिलसिलामा, कुनै मैले परिवर्तन ल्याउन सकिनँ मेरो पारिवारिक आर्थिकमा। तर आज म एउटा हिजोको बिकु थोकर र आजको बिकु थोकर मानव कि एउटा सपना जस्तै भइसकेको छ।
आफ्नो भागमा परेको एउटै रुख 20 लाखमा बिक्री भएपछि बिकु उत्साहित भएका छन्। यसलाई अझ विस्तार गर्नुपर्छ भन्ने उनलाई लागेको छ। उनले आफूसँग भएको जग्गामा यसपालि मात्र बोधिचित्तका थप 317वटा बिरुवा लगाएका छन्। विशेष गरी बौद्ध धर्मावलम्बीहरूले यसको प्रयोगबाट शान्ति, समृद्धि र मोक्ष प्राप्ति हुने विश्वास गर्छन्। लामाहरूका लागि त यसको प्रयोग अनिवार्य नै छ। यसको बढ्दो मागलाई ध्यानमा राखेर बिकु आफैले बोधिचित्तको पसल खोलेका छन्। आफ्नै बारीमा फलेका दाना त छँदैछ, गाउँभरि फलेका दाना ठेक्कामा लिन्छन् र व्यापारीसम्म पुर्याउँछन्। विशेष गरी यसको बढी माग चीनमा छ।
बुद्धगयामा चाहिँ हाम्रो धार्मिक गुरु दलाई लामाले चाहिँ नि वास्तविक बुद्ध चित्त मालाको चाहिँ यस्तो हिगी हुन्छ भनेर जुन हिगी देखाएर चाहिँ एउटा प्रवचन गर्नुभयो, जुन 68 सालको प्रवचनदेखि चाहिँ वास्तविक चाहिँ बुद्ध चित्त ओरिजिनल यो हुँदो रहेछ भनेर चाहिँ सबै बुद्ध धर्मावलम्बीहरूले थाहा भएपछि यसको अत्यन्तै माग बढेको हो।
बोधिचित्त बेचेर बेकु जस्ता धेरै काभ्रे पलाञ्चोक वासीहरूले आफ्नो जीवनमा परिवर्तन ल्याएका छन्। काभ्रे पलाञ्चोकको सिपाली एकका माइला स्याङताङले आफ्नै बारीमा भएको बोधिचित्तको त्यति वास्ता गरेनन्। झरेको फल बढारेर फ्याले अनि यसको बोटलाई इस्कुसको थाङ्ग्राको रूपमा पनि प्रयोग गरे। तर त्यही बोटले उनका 7 जना छोराछोरीलाई काठमाडौँ राखेर पढाउने हैसियत बनाइदिएको छ। काभ्रे पलाञ्चोकका धेरैको जीवनमा सपना जस्तो लाग्ने परिवर्तन ल्याइदिएको छ।
2-3 साल त बिक्दै बिकेन, नबिकेपछि त त्यतिकै झऱ्यो, आफै झर्ने फाल्ने। अनि त्यसपछि त इस्कुस लगाएर थाङ्रा 3 साल थाङ्रा तपाईँको 3 साल स्कुल खाएँ, इस्कुस फलाएर इस्कुस खाएँ थाङ्रा बनाएर यसलाई। अनि त्यहाँबाट पछि चाहिँ बिस्तारले भाउ आयो, थाहा पाएँ कि सुन्यो अर्काको लाँदो यतिमा लगायो अरे उतिमा लगायो फलाना यसो चाहियो भने त्यो त थाहा पाउँछ नि त, हामीले सुनिन्छ। त्यो सुनेको अनुसारले त्यो इस्कुसलाई हटाएर बल्ल थोर थोरै फलेको। आम्दानी त केही हो, त्यही हो, छोराछोरीलाई अलिअलि काठमाडौँ राखेर त्यो ठगेर खाएको छ, त्यति हो।
कोही कोही बेलामा हजारको नोट पनि देख्नु नभएको थियो। अहिले त लाख लाखको पेटी पेटी सामान पायो।
अनि के गर्नुहुन्छ त्यत्रो पैसा?
त्यो पैसा के घर खर्च बाहिर पहिले कोही कोहीको ऋण होला, ऋण तिर्यो होला, कोही कसै कसैको, कोही कोहीको अहिले गहना भात काट्यो होला। अहिले पनि त्यस्तै कोहीले म आफैले भनौँ न, आफैले कोही ब्याङ्कमा राखेको छ, कोही घर खर्च गर्न राखेको छ।
बोधिचित्त नेपालमा मात्र पाइने वनस्पति हो। विशेष गरी काभ्रे पलाञ्चोकको तिमाल क्षेत्र र त्यस वरपरको क्षेत्रमा यो प्रशस्त पाइन्छ। पछिल्लो समय भने यो देशका धेरै भागमा फैलिसकेको छ। बोधिचित्तको दानाले राम्रो मूल्य पाउन थालेपछि काठमाडौँ लगायत अन्य क्षेत्रमा समेत यो बिरुवा हुर्काउन थालिएको छ। यसबाट फल लिन खासै मेहनत गर्न नपर्ने र फलले पनि राम्रो बजार मूल्य पाएपछि खाली जग्गामा बोधिचित्त रोप्ने चलन बढेको छ। यसको बिरुवाको माग बढेपछि काठमाडौँमा समेत बोधिचित्त लगायत अन्य बहुमूल्य वनस्पतिको नर्सरी सञ्चालन भइरहेका छन्। यहाँबाट देशका विभिन्न भागमा बोधिचित्तका बिरुवा आपूर्ति हुन्छन्। यस्ता नर्सरीमा दैनिक बिरुवा लिन आउनेको भिड देखिन्छ। बोधिचित्तले लाखौंको कारोबार गर्न थालेपछि र चीन लगायतका बौद्ध धर्मावलम्बी भएका मुलुकहरूमा अत्याधिक माग बढेपछि सरकारले पनि यसप्रति चासो बढाएको छ। सुरुमा यो वनजन्य उत्पादन भएको ठहर गर्दै जिल्ला वन कार्यालय काभ्रे पलाञ्चोकले यसको ओसार पसारमा रोक पनि लगायो। तर पछि यो सर्वसाधारणको बारीमा फलेको पाइएपछि भने ओसार पसारलाई खुल्ला गरेको छ। यसका लागि जिल्ला वन कार्यालयको अनुमति लिनुपर्छ। यति बेला भने जिल्ला वन कार्यालयले बोधिचित्तलाई आफ्नो दायराबाट मुक्त गरी सर्वसाधारण र किसानलाई यसको खेती गर्न प्रोत्साहन गर्ने तयारी गरिरहेको छ। बोधिचित्त बयर प्रजातिको वनस्पति हो। तसर्थ यो बयर फल्ने स्थानहरूमा फल्न सक्छ। यसको खेतीलाई प्रवर्धन गरी व्यवसायलाई व्यवस्थित गर्न सके देशले यसबाट आर्थिक र आध्यात्मिक दुवै हिसाबले लाभ लिन सक्छ।